लाग्नुभयो, जो तपाईँको लगभग 117 जनाको चाहिँ नाम लिस्ट यहाँ नामावली यहाँ देखिएका छन्। वास्तवमा तपाईँहरू जो शिक्षा प्रेमीहरू, तपाईँहरू चाहिँ यो वास्तवमा शिक्षाको ज्ञान छराउने महान दातालाई म सल्युट गर्न चाहन्छु, म सम्मान गर्न चाहन्छु। वास्तवमा सानो सानो थोपा थोपाले समुद्र, थोपा थोपा पानीको थोपा थोपाले समुद्र बन्छ भने चाहिँ तपाईँहरूको यो एकले अर्का जुन एउटा हातले गरेर तपाईँको लगभग 23 लाख जतिको जुन एउटा कोष खडा गर्नुभएको छ, यसमा विविध खर्चहरू यहाँ चाहिँ विद्यालय कोषले यहाँ जम्मा चाहिँ यहाँ चाहिँ फ्ल्याक्स बोर्ड मार्फत यहाँ देखाउनु भएको छ। वास्तवमा यो यहाँ जुन यो कार्यमा लाग्नु म विशेष डेभी सर लगायतका यो समिति बस्नुहुने मेरा श्रद्धेय सरहरू, दाजुहरू र तपाईँहरूले जो उहाँको अभियानलाई सहयोग गर्ने तपाईँहरू दानवीरहरूलाई म फेरि सम्मान गर्न चाहन्छु। वास्तवमा यो चाहिँ यो महान कार्य अघि पूर्ण दाइले भन्नुहुन्थ्यो, पहिले गाविस हुँदाखेरि यस्तो पैसा हुँदैन थियो, शिक्षामा पैसा हुँदैन थियो, एउटा कार्यक्रम शिक्षा बनाएर त्यो भुक्तानी अथवा चाहिँ कागजपत्र मिलाएर स्कुललाई चाहिँ विद्यालयलाई चाहिँ हामीले आर्थिक सहयोग दिनुपर्ने अवस्था हुन्थ्यो भन्ने कुरो आयो। तर अहिले चाहिँ यो स्थानीय सरकार भए पछाडिले सबै चाहिँ कक्षा अथवा माध्यमिक तहसम्म विद्यालय सञ्चालन गर्ने खोल्ने अनुमतिसम्म चाहिँ अहिलेका जुन स्थानीय सरकार सञ्चालन अहिले दिएका छन्। तथापि हामीले यो विद्यालयमा चाहिँ यो गाउँपालिकाभित्र रहेका धेरै विद्यालयमा चाहिँ हामीले सुधार गर्ने प्रयास गर्दछौँ। तर तथापि यो लामो समयदेखि शिक्षा क्षेत्रमा चाहिँ एउटा चाहिँ जोडिएको रहेको समस्या छ। जस्तै कतिपय विद्यार्थी सङ्ख्या अनुसार अनुपातमा शिक्षक छैनन् र हामीले फेरि फेरि हामीले गाउँपालिकाले आफै चाहिँ यो शिक्षक दरबन्दी सिर्जना गरेर पदपूर्ति गर्न सक्ने अधिकार पनि दिएका छैनन्। तथापि हामीले चाहिँ सकेसम्म हामीले चाहिँ यो हामी आइकन यो विद्यालयमा चाहिँ विशेष माङसेबुङ गाउँपालिकाभित्र रहेका जम्मा 32वटा सामुदायिक विद्यालयमा चाहिँ यिनीहरूको चाहिँ शैक्षिक स्तर चाहिँ उठाउन लागि हामीले विभिन्न क्रियाकलापहरू, विभिन्न बजेटहरू निर्माण गरेर अगाडि बढिरहेका छौँ। र यो मैले अघि धेरै कुरा सल्लाह सुझाव आएका छन्। वास्तवमा यो लगभग 23 लाखसम्मको आर्थिक कारोबार गरेको, जस्तै 7 लाख माथि सबै खर्च बचेको हुन्थ्यो त समथिङ 23 लाखसम्म चाहिँ यो जुन विद्यालय कोषले चाहिँ एउटा चाहिँ आय व्यय गरेका छन्। र वास्तवमा यो कुरा उठेछन्, वास्तवमा यो चाहिँ अलिकति सिस्टममा त लिगली छैन, यो भोलि कतै न कतै समस्या आउँछ कि भन्ने आएको छन्। तर उहाँले भन्नुभएको छन्, जस्तै एउटा चाहिँ लिगल रूपमा चाहिँ एउटा वैधानिक रूपमा चाहिँ गयौँ भने चाहिँ त्यसको जुन हाम्रो यहाँ उठेको पैसा, यहाँ जुन रहेको पैसा चाहिँ हामीले लगानी गर्दा चाहिँ ब्याङ्कले थोरै लगानी, थोरै पैसा दिने, तर यहाँ चाहिँ यो नरिकन चाहिँ हामीले गर्दा कम्तीमा 2.5 रुपियाँ प्रति 100 रुपियाँ अढाईले चाहिँ यहाँ ब्याज उठ्छ। त्यो ब्याजले चाहिँ स्कुल चाहिँ सञ्चालनदेखि हरेक चाहिँ तपाईँको शैक्षिक क्रियाकलापमा चाहिँ खर्च गर्छौँ भन्ने खालको कुरा आएको छन्। तर यो चाहिँ लामो यो चल्दैन लाग्छ मलाई, किनभने भोलि डेभी सर एउटा चाहिँ डेभी सर अथवा यो टिम एउटा अलिकति इमान्दार हुनुभयो, अर्को मान्छे भोलि कोष बढ्दै जाँदा त मान्छे त आँखा लाग्छन्, त्यसै खालको मान्छे आयो भने त भोलि त त्यो यो कोषको हिनामिना नोक्सान हुन सक्छन्। त्यसैले तपाईँले यो मैले डेभी सरसँग हिजो दमक मात्रै यो विषयमा धेरै सल्लाह गरेको छु। समय चिया गफमा कुरा भएको छन्, कम्ती यसलाई चाहिँ एउटा लिगलाइज ल्याउँ, एउटा चाहिँ विधान बनाएर यसलाई के गर्दा हुन्छन्, के नाम दिएर हुन्छन्, आखिर यो विद्यालय जीवन ज्योतिसँगै रहने गरी रहेर राखेर अघि पूर्ण दाइले भन्नुभयो अक्षय कोषमा यसलाई लान सकिन्छ कि, त्यो ढङ्गले छलफल गरेर यसलाई चाहिँ वैधानिक रूपमा लानुपर्छ। नत्र भने भोलि चाहिँ यो यत्रो पैसा तपाईँको उठाएको पैसा चाहिँ एउटा यो विशेष जीवन ज्योति माविलाई चाहिँ कोलाई एउटा चाहिँ शिक्षालाई चाहिँ एउटा विद्यालयलाई चाहिँ तपाईँको एउटा उच्च शिक्षा बनाउनलाई पनि भोलि क्याम्पस यही उसले चाहिँ अभियानले भोलि क्याम्पस चलाउने होला, त्यो ढङ्गको सोच साथ तपाईँले बढ्नुभएको छन्। त्यसैले तपाईँलाई यो चाहिँ यसलाई चाहिँ म के सल्लाह दिन्छु भने एउटा यसलाई लिगली गरौँ, एउटा वैधानिक दिउँ, यसलाई अक्षय कोष हो कि या के गरौँ। धेरै विद्यालयमा चाहिँ अक्षय कोष खुलेका छन्। यो विद्यालय कोष चाहिँ मैले सुनेको छैन, अक्षय कोष छ, त्यसलाई चाहिँ कम्ती कम्ती अलिकति हामीभन्दा माथिल्लोका जुन जानकार एउटा शिक्षाविदहरूलाई ल्याएर एउटा नियमावली ऐन बनाएर यसलाई चाहिँ एउटा चाहिँ संस्थागत ढङ्गले लाग्यौँ। त्यसो भने हामीले अघि पूर्ण दाइले भन्नुभएको छ, जस्तै स्थानीय सरकार गाउँपालिकालाई पनि तपाईँले सहयोग गर्न सक्ने के छ भन्नुभएको छ। वास्तवमा हामीले चाहिँ यही ढङ्गले हो भने हामी सहयोग गर्न सक्दैनौँ, तर भोलि एउटा यी त स्कुलको माताहतमा आउनु पऱ्यो, विद्यालयको माताहतमा आउनु पऱ्यो। विद्यालय जस्तै मैले खाता सञ्चालन प्रक्रिया के छ सोधेँ मैले, हिजो खाता सञ्चालन चाहियो। जस्तै अब प्रचलित नेपाल सरकारको कानुन अनुसार चाहिँ खाता सञ्चालन ठिक छ त्यो, तर अब एउटा चाहिँ अब दुई तिनजना चाहिँ अब डेबी सर फेरि मैले त्यसो भने होइन, कानुनी रूपमा बोल्दैछु। कानुनी रूपमा के भने तपाईँको विधान ऐन नियमावली बनाएर मात्रै चाहिँ यो सञ्चालन गर्न पाइन्छ। त्यसो गर्दा चाहिँ एउटा नेपाल सरकारले चाहिँ के अरे मान्यता प्राप्त दिएको एउटा ब्याङ्कमा खाता खोलेर कारोबार सञ्चालन गऱ्यो भने यसलाई चाहिँ भोलि यो जुन तपाईँहरूले यत्रो लामो सङ्घर्ष गरेर यति लामो के अरे तपाईँले लगाएर 20, 22, 23 लाख जतिको कार अक्षय कोष तयार गरेर खर्च गर्दै हुनुहुन्छ, यसलाई थप फेरि गर्न सकिन्छ। जस्तै यहाँ आज मात्रै दुई तिनजना हाम्रो सरहरूले भन्नुभएको छन्, प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी पनि त्यसमा भोलि व्यक्तिगत रूपमा लान सकिन्छ, तर कम्तीमा चाहिँ हामीले संस्था गठन लाग्यौँ भन्ने कुरा म राख्दै विशेष गरी यो हामी समग्र माङसेबुङ गाउँपालिका चाहिँ अहिले जनप्रतिनिधि चाहिँ यो माङसेबुङ गाउँपालिका चाहिँ एउटा इलाम जिल्लाको एउटा सदरमुकामदेखि एउटा सुदूरपश्चिम रहेको एकदम विकट भौगोलिक रूपमा विकट भएको र हरेक क्षेत्रमा पछि परेको गाउँपालिका हो। त्यसैले चाहिँ हामीले चाहिँ यो अन्य जस्तै इलामको 10वटा स्थानीय तहहरूमध्ये यो पनि एउटा चाहिँ नमुना चाहिँ गाउँपालिका बनाउन हामी सोचमा छौँ। यहाँको शिक्षा क्षेत्रलाई उठाउनलाई, यहाँको स्वास्थ्यको क्षेत्रलाई उठाउनलाई र यहाँको हरेक चाहिँ जनताको नागरिकको चाहिँ आर्थिक अवस्था उठाउनलाई चाहिँ हामीले एउटा नीति कार्यक्रम बनाएर हामी अघि बढेका छौँ। त्यसमा तपाईँहरूले चाहिँ तपाईँहरू विशेष गरेर यहाँका बुद्धिजीवी, राजनीतिक दलहरू, समाजसेवी, सबै पत्रकार साथीहरूले हामी सहयोग गर्नुपर्छ। र हामी कतिपय हामी नयाँ, सबै नयाँ छौँ। एउटा चाहिँ आफै यो संरचना नयाँ छन्। अब यसो धेरै मान्छेहरू अनुभव गरेका छन्। जस्तै कि म अस्ति मात्रै प्रदेश सरकारका प्रदेश संसदहरू राम राणा मगर दाई, राम राणा दाई अनि काजीमान दाईसँग बस्यौँ। अनि के हो दाई, अझसम्म तपाईँको प्रदेश संसदको पैसाको अख्तियार आएको छैन, के हो? हामीले यहाँ जनताले मान्नु आँट्यो, फल्ना फल्ना पैसा आएको छ भन्ने आएको छ, यो के हो, कहिले अख्तियार आउँछ भन्दाखेरि त्यो विषयमा बोल्न सक्नु भएन उनीहरू। यो अवस्था छन्। जस्तै कतिपय चाहिँ स्पष्ट चाहिँ नीति नियमहरू, ऐनहरू, कार्यविधिहरू नबनेको कारणले चाहिँ हामी अलिकति चाहिँ अन्यलमा छौँ। कम्तीमा यो मलाई लाग्छ यो हाम्रो यो 4-5 वर्ष कार्यकालमा धेरै चाहिँ सिक्ने क्रममा, हाम्रो प्र्याक्टिस गर्ने क्रममा हाम्रो चाहिँ कार्यकाल बित्छ। तथापि हामीले एकदम सूक्ष्म ढङ्गले चाहिँ हामी बसेर विशेष गरेर शिक्षा क्षेत्र कस्तो भने विकासको मूल मेरुदण्ड हो। त्यसो भएकोले चाहिँ शिक्षालाई चाहिँ हामीले सकेसम्म यो सामुदायिक विद्यालयको चाहिँ शैक्षिक अवस्था उठाउनलाई हामीले हरेक चाहिँ कार्यक्रमहरू, बजेटहरू बनाएर हामी अघि बढेको अवस्था छ। र तपाईँले थाहा छ इलाम जिल्लाको 10वटा स्थानीय तहमध्येमा हाम्रो माङसेबुङ गाउँपालिकाको सबैभन्दा शिक्षामा क्षेत्रमा बजेट छ। र जस्तै यहाँको चाहिँ हामीले चाहिँ जस्तै तिनवटा मावि, जस्तै जम्मा 7वटा मावि छन्, 7वटा मावि मध्येमा जीवन ज्योति मावि, दुर्गा मावि र तल विद्या के अरे विद्या सिर्जना माविमा चाहिँ अबसम्म मावि विद्यालय भए तापनि मावि शिक्षक दरबन्दी नभएको अवस्थामा हामीले चाहिँ गाउँसभाबाट, गत गाउँसभाबाट चाहिँ हामीले चाहिँ यो तिनवटा मावि जस्तै जीवन ज्योति मावि, दुर्गा मावि र विद्या सिर्जना माविमा चाहिँ हामीले अनिवार्यमा अङ्ग्रेजी मावि अङ्ग्रेजी र बिएससीको लागि हामीले अनुदान कोटा, अनुदान दरबन्दी दिन खोजेका छौँ। तर तथापि यो जीवन ज्योति मावि र दुर्गा मावि चाहिँ त्यही शीर्षमा माथि शिक्षा मन्त्रालयको पैसा बजेट आएको हुनाले हामीले यो दुर्गा मावि र जीवन ज्योति चाहिँ त्यो जुन त्यो बजेट हामीले कटाकटी गरेर जस्तै विद्या शिक्षामा हामीले काम गऱ्यौँ र त्यो खर्च त्यो अन्यत्र हामी सारेर हामीले शिक्षा क्षेत्रमै लग्ने गरेका छौँ। र यहाँ चाहिँ एउटा निजी स्रोतबाट चाहिँ बिएससी सर यहाँ हुनुहुन्छ, उहाँले चाहिँ ल्याउनु त त्यसमा थप हामीले चाहिँ मावि स्कुलकै चाहिँ तलब हुने गरी चाहिँ हामीले थप त्यहाँ अलिकति हामीले दिएका छौँ। यसलाई चाहिँ अर्को व्यवस्था नभएसम्म हामीले यो गाउँपालिकाले चाहिँ निरन्तरता दिने हाम्रो प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र किनभने अहिलेसम्म के भने सरकारी विद्यालयहरू चाहिँ शिक्षक नभएको कारणले अथवा शिक्षकहरू चाहिँ दरबन्दी विद्यालय मावि जस्तै मानौँ विद्यार्थी सङ्ख्या भए पनि शिक्षक विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ शिक्षक नभएको कारणले चाहिँ शैक्षिक अवस्था कमजोर भएको भन्ने खालको कुराहरू धेरै सुन्नमा आयो, गुनासोहरू आयो। त्यही कारणले कम्तीमा पनि जहाँ जहाँ शिक्षक दरबन्दी छैन त्यहाँ हामी नेपाल सरकारले अथवा माथिल्लो तहले सरकारले नपठाए पनि हामीले यो हाम्रो गाउँपालिकाको स्व साधनले ब्याचमा चाहिँ हाम्रो चाहिँ यहीँबाट गाउँपालिकाबाट अनुदान दिएर हामी शिक्षक चाहिँ पदपूर्ति गर्दै लाने हाम्रो चाहिँ सोच साथ हामी अघि बढेका छौँ। विशेष गरेर जस्तै मावि तहमा चाहिँ जस्तो अङ्ग्रेजी, साइन्स, विज्ञान र गणित पढाउने टिचर अभाव भयो भने त्यहाँ तुरन्त दिने र निमावि स्तरमा चाहिँ विशेष आइसी, जो आइसी चाहिँ पढाएको छन् त्यसले आइसी पढाएको छन्, म्याथ पढाउँछन्। यो ढङ्गले हामीले एउटा सोच साथ हामीले अघि बढाएका छौँ र तपाईँले त्यसमा चाहिँ सहयोग, तपाईँले जुन दरबन्दी आउँछ, स्कुलमा दरबन्दी आउँछन्, तपाईँले चाहिँ त्यो दरबन्दी तुरन्त त्यो चाहिँ तपाईँले चाहिँ पोस्ट त्यसलाई चाहिँ एउटा प्रक्रिया पुऱ्याएर नियुक्ति गर्नुपर्ने हुन्छ। जस्तै तल 5 नम्बर भारदारमा चाहिँ एउटा सरस्वती माविमा एउटा बिएससी अनुदान हामीले कोटा दिएका थियौँ। त्यहाँ चाहिँ एउटा चाहिँ नेपाल सरकारको जुन निर्माण अनुसार चाहिँ एउटा शिक्षक अहिलेसम्म भेटेको छैन। जस्तै लाइसेन्स त छै पाउँदैन प्रायः बिएससीको, त्यहाँ त्यसो भएको छन्। त्यसो भयो भने चाहिँ कतिपय चाहिँ अब त्यो नर्म्सले नभेट्दा पनि हामीले चाहिँ काम चलाउनलाई चाहिँ गर्नुपर्छन्, किनकि यहाँ शिक्षक चाहिँ जस्तै भएन भने हाम्रो विद्यार्थी छोराछोरी चाहिँ ठगेको पढाइ अगाडि बढ्न सक्दैनन्। र त्यसो भएको कारणले चाहिँ तपाईँहरू चाहिँ यो माङसेबुङ गाउँपालिका सरकार पूर्ण यो चाहिँ समग्र शिक्षाको विकास, शैक्षिक क्षेत्रमा को विकास उठाउनलाई तत्पर परेको छ। र तपाईँहरूले अन्य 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 जस्तै अन्य विकास, सबै विकास क्षेत्रमा चाहिँ तपाईँहरूले चाहिँ हामीले गर्नु नसकेको कुराहरू, हामीले चाहिँ देख्न नसकेको कुरा तपाईँले भन्नुपऱ्यो र तपाईँले सल्लाह दिनुपऱ्यो। त्यो अनुरूप हामी माङसेबुङ गाउँपालिका सरकार चाहिँ यहाँको समग्र जनताको, यहाँको नागरिकको र समग्र विकासको लागि हामी लाग्नेछौँ भन्ने कुरा राख्दै विशेष समय थोरै छ, म त 1 बजीसम्म टाइम मागेको थिएँ, इलाम जानु थियो, 5, 5:30 बज्यो। र जुन यो विद्यालय कोष जुन विकास कोषले एउटा कार्यक्रम गर्नुभयो, तपाईँहरूले सम्मान गर्नुहोस्, हामीले सम्मान गर्नुहोस्, यसले थप हामीले चाहिँ काम गर्ने अवसर दिनुभएको छ। तथापि यो विद्यालय कोषलाई चाहिँ छिटै एउटा चाहिँ एउटा विधिगत रूपमा हामीले दर्ता प्रक्रियामा लगेर जानुपर्छ। त्यसो भने हामीले गाउँपालिकाको सरकारले पनि यो कोषमा हामीले बजेट विनियोजन गर्न मिल्छ। यही कुरा गर्दै म विशेष गरेर यो विद्यालय कोषका विकास कोषका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई र सम्पूर्ण यहाँ चाहिँ सम्मानित हुने मेरो बुवा आमा दाजुभाइलाई म हार्दिक धन्यवाद बधाई दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्षज्यू। विशेष गरेर उहाँले हाम्रो यो कोष व्यवस्थापनको पक्षलाई, वैधानिकतालाई जोड दिएर उहाँले हामीलाई सुझाव दिनुभयो। यो सुझावको लागि हामी सम्पूर्ण यो समिति धन्यवादी छौँ।